भाइको देखिरहेको थिएँ कमेडी भिडियोहरू यताउति आइरहन्छ।
Thank you दाइ। गाइज, अनएक्सपेक्टेडली भाइसँग भेट्न आएको थियो अनि टुबी ब्रोसँग भेट भयो।
हेलो सबैजनालाई, के छ च्यानल नाम?
मेरो चाहिँ दिपक गौली भ्लग्स छ।
दिपक बाउली, दिपक बाउली।
गौली।
हेलो दिपक गौली ब्लग्स, सबैजनालाई हेलो। यहाँ हाम्रो विश्व दाई पनि हुनुहुन्छ।
अनि विश्व दाई पनि भेट्नु भयो अनएक्सपेक्टेडली। अब दाइको पोडकास्टमा फेरि होइन एउटा हाइट लिएर।
हो, पक्कै पनि राम्रो गर्नु, म बोलाइहाल्छु है।
त्यो बस
त्यो दिन त म पनि आउँछु हेर्नलाई। ल
नमस्कार, के हो?
ल,
ल, 101। ल, बिरामी के बिरामी छ यार भाइ तिमी यार, शिलाजित खाने गर यार।
नेपालकै सबैभन्दा ठुलो युट्युबर।
साथीहरू, अब अहिले हामी चाहिँ सन्तोषको चटपटे ठेलामा जाँदैछौँ। यो भाइ, तिम्रो नाम के अरे? निश्चल भाइले चाहिँ मलाई ठाउँमा लिएर जाँदैछ। अनि म चाहिँ यही बाटो आएको, खास चाहिँ यही बाटोबाट आएँ, तर त्यो ए त्यो ठेला हो त्यो, त्यो भाइको पछाडि म यही बाटो गएको कि यही बाटोबाट तल तल पुगेँ, तर यो भाइको ठेला चाहिँ ए त्यहाँनिर रहेछ। म चाहिँ लास्ट गएँ। ए पहिला ठेला यहाँ राखेको थियो यो भाइले। म हेर्दै गएँ क्या, अब यो यही हो त जस्तो लागिरहेको थियो मलाई, तर यहाँ ठेला थिएन। सन्तोष भाइ चाहिँ बनाउँदैछ, यहाँ चटपटे बनाउँदैछ होइन। अनि आमामामा, मैले फेरि दामी तरिकाले। के छ सन्तोषजी?
ए नमस्ते दाइ।
आमा नमस्कार, के हो? त्यहाँ पहिला त्यहाँ थियो, त्यो हेरेर आएँ, तल पुगेँ नि मन्दिर भाइको।
हजुर, पहिला तल थिएँ।
पहिला यहाँनिर थियो यो, पहिला चाहिँ यहाँनिर थियो होइन, अनि अहिले चाहिँ भाइले यहाँ सारेको रहेछ। अनि
हिजो तपाईँले यो कुरा पनि गरेको छैन, कस्तो भनेको तपाईँ भाइ।
बिजी रहेछ अहिले होइन, 2 in 1 business.
दाजु। अलि यताबाट क्या भाइ, यो एङ्गलबाट। त्यो भएन, यहाँ आउन यत्तिकै के यत्तिकै भएन, यत्तिकै बस्छ न, यत्तिकै बस्छ न।
ओसेको रहेछ चाहिँ। अलिक पुरी छैन, नबसेको होला।
गाइज, अनएक्सपेक्टेडली भाइसँग भेट्न आएको थियो अनि टुबी ब्रोसँग भेट भयो।
हेलो सबैजनालाई, के छ च्यानल नाम?
मेरो चाहिँ दिपक गौली भ्लग्स छ, गौली।
दिपक बाउली। हेलो दिपक गौली ब्लग्स, सबैजनालाई हेलो। यहाँ हाम्रो विश्व दाई पनि हुनुहुन्छ।
अनि विश्व दाई पनि भेट्नु भयो अनएक्सपेक्टेडली। अब thank you दाई।
भाइको देखिरहेको थिएँ कमेडी भिडियोहरू यताउति आइरहन्छ।
अनि ब्रोको चाहिँ खास चाहिँ गेमिङ हो, अब सबैलाई थाहा छ, म चाहिँ खालि हेर्दिनँ। अनि टुबी इन्टरटेन्समा चाहिँ ठ्याक्कै आज बिहान है त्यो ह्यान्डसेकिङ विथ 100K something हेरिरहेको थिएँ, एकदम दामी लाग्यो।
हात मिलाएको होला। कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो?
अनि ह्यान्डसेक पनि गर्न मन लाग्यो एकछिन त।
ल
ल, 101।
सबैजनाले एकजनालाई चिनाउँछु है त, नेपालकै सबैभन्दा ठुलो युट्युबरलाई चिनाउँछु ल।
ओके,
नेपालको सबैभन्दा ठुलो यहाँ हाम्रो टोन्डे गेमर हुन्छ, 1.5 करोड सब्सक्राइबर।
ल, तर गेमिङ उठ्नु न।
उठ्नु न, अल्छी कस्तो, म जस्तो एक्टिभ छैनन् क्या यहाँनिर।
टोन्डे ब्रोलाई चाहिँ मैले उहाँको भिडियोमा देखेको थिएँ है, किनभने म चाहिँ गेमिङ हेर्दिनँ। अनि उहाँको इन्टरटेन्समा चाहिँ एउटा कुन भिडियोमा देखाएको थिएँ क्या उहाँलाई मैले,
मैले फेमस बनाइदिएको दाइलाई।
अनि त्यो समथिङ के च्यालेन्ज थियो, अनि त्यो ठिक लागेको छ कन्टेन्टहरू तपाईँको अहिले नयाँ जुन इन्टरटेन्समा आउँछ नि, अनि यता सुन्दा दिदी मेरो उतै हो नि त घर, सुन्दा श्रेष्ठ।
के भन्छ त्यसलाई? ए त्यतैतिर हो तपाईँको?
मेरो त्यतै हो। अनि त्यहाँ देखिरहेको थिएँ, त्यहाँ त बेलबारी भन्छ, बेलबारी।
त्यसलाई के भन्छ त्यो ठाउँको नाम? बेलबारी।
अनि
हामी गइरहेको हुन्छ विराटनगर, फेरि म जान्छु।
ठिक छ, आएको बेला भन्नु न, मजाले भेट्नुपर्छ।
ल अहिले हामी दिदी सुन्दा दिदीकोमा त गएको बेला भेट्छौँ।
ए हुन्छ हुन्छ, हस्।
तपाईँ चाहिँ कता बस्नुहुन्छ यता?
म त यहाँ कामले आएको हो, मेरो इटहरी बसाइ चाहिँ।
ए इटरी, इटरीमा हाम्रो भाइहरू पनि बस्छ, लाका गेमर भन्ने भाइ बस्छ उता।
हजुर। ए लाका भनेको त भाइ, सबैजना गेमिङ कम्युनिटीबाटै हुनुहुँदो रहेछ। ठिक छ, खुसी लाग्यो। अब थोरै मेरो लागि केही बाइट भनिदिनु त ल।
सबैजनाले उसलाई सब्सक्राइब गरिदिनु होला अनि भ्लगलाई मन पराउनु होला, किनभने हामीलाई त तपाईँले धेरै माया गर्नुहुन्छ।
Thank you.
मेरो त नयाँ च्यानललाई अब कति कम सब्सक्राइबर पनि धेरै भ्युज आइरहेछ नि त, एकदम वाइल्डै आइरहेछ नि त।
अति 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 धेरै एकदम त्यो यस्तो छ क्या, कन्टेन्ट तपाईँको एकदम इङ्गेजिङ पनि छ, मेहनत धेरै छ तपाईँको, अझै धेरै गर्दै जानु, एकदम धेरै राम्रो गर्दै जानु, अझै धेरै माथि पुगेको हेर्न पाऊँ।
ल तिमीलाई पनि एक दिन मैले आफै आएर ह्यान्डसेक गर्न पाऊँ।
हस्, thank you, thank you bro, yeah thank you. ल ल ल, हस्,
ल अहिले ह्यान्डसेक गरियो, अब नेक्स्ट कन्टेन्टमा चाहिँ ल है फर्स्टमा चाहिँ कसलाई गर्ने भने दिपक गौली भनेर त्यो आओस् न होइन।
okay, thank you bro, yeah thank you. ल विश्व दाई,
ल त्यति मिहिनेत गरौँ है।
दाइ, एउटा फोटो मैले हिजो तपाईँको के भनेको थाहा छ?
एउटा फोटो खिचौँ न दाइ। अनएक्सपेक्टेडली भेट भयो होइन, एकदमै खुसी लाग्यो होइन।
टुबी दाइले ह्यान्डसेक गर्छु भनेर भनेको थिएँ
अनि प्लिज केही एक दुईवटा बाइट।
कसलाई?
भाइले अब मैले चाहिँ खास
टुइदालाई।
केमा छ भनेको?
केही कमेडीको भिडियोहरू,
युट्युबको कमेन्टमा के हिजो
ए ल,
सर्ट्सहरू, यस्तो रिल्सहरू टिकटकमा केही
हजुर हजुर
मसँग ह्यान्डसेक गर्ने हुन्छ त।
देखिरहेको हो भाइको।
हजुर,
ल फोटो खिचौँ न।
सो माया गरिदिनु।
हस्, thank you.
युट्युबमा पनि अहिले एक्टिभ भएको छ होला होइन?
हजुर, भर्खर अहिले भर्खर एक्टिभ हुँदैछु।
ओके
कति छ तिम्रो सब्सक्राइबर?
अब मेरो पुरानो च्यानलमा चाहिँ 22,000 थियो, अहिले फेरि नयाँ सुरु गर्दैछु 800 छ।
ओके, राम्रो होस्
ल मेहनत हो नि त।
मेहनत हो। हस्, thank you very much.
भाइको पनि। Deepak Gauli, ओके, अल the best.
हजुर, कुनै दिन दाइको पोडकास्टमा फेरि होइन एउटा हाइट लिएर त्यो।
हो, पक्कै पनि राम्रो गर्नु, म बोलाइहाल्छु है।
हस् हस् हस्
त्यो दिन त म पनि आउँछु हेर्नलाई। ल
हस्, thank you very much दाइ।
है ल भाइ, ल।
ल ल, अब म चाहिँ भाइको चटपटे सटपटे पनि खाइयो।
दाइ एउटा एउटा फोटो खिच्छु।
कस्तो ह्यान्डसम आएको यार, ब्ल्याक ह्यान्डसम। अनि चटपटे चटपटे दामी थियो।
म पनि हेर्छु
भाइको अगाडि त बस्नु नहुने रहेछ नि त यार, कालै आउने रहेछ नि त नि।
होइन
अनि कस्तो लाग्यो त भाइ? होइन म
दाइ, अब यस्तो हो क्या होइन, तपाईँ र मेरो चाहिँ होइन, अब मैले अब होइन तपाईँ र मेरो चाहिँ पुरानो कनेक्सन छ क्या, पुरानो त्यो के भन्छ नि एउटा माया क्या, हो त्यस्तै भनौँ न।
पुरा पूर्ण जन्मको कनेक्सन छ।
लगभग म चाहिँ जस्ट सुरु गर्ने बेलामा होइन मैले टक्क मेसेज गरेको थिएँ दाइको पुरै दिनमा 5-6 हजार फलोवर्स बढ्ने होइन, अनि यसो मेसेज गरेको रिप्लाई आयो।
ल ठिक छ।
अनि त्यो बेला दाइ एकान्तको हामी भेटेको थियौँ। त्यो चाहिँ मेरो अब हुन्छ नि एउटा नोस्टाल्जिक, अहिले सम्झिँदाखेरि म अरू कुरा त्यस्तो सम्झिँदिनँ होला होइन, तर त्यो मुमेन्ट अनि हामीले चुकुन्दर खोजेको थियौँ नि,
कहाँसम्म पुगेको थियौँ है चुकुन्दरको लागि।
चुकुन्दर खोज्दै हामी गफ गर्दै आएको थियौँ क्या। त्यो बेला मैले तपाईँलाई एउटा कुरा सोधेको थाहा छ दाइ, तपाईँको चाहिँ एक मिनटमा होइन 100-200 रियाक्ट आउँछ होइन, मेरो चाहिँ होइन तर एक घन्टामा पनि किन 10-15 आउँदैन भनेर सोधेको थिएँ क्या। अनि त्यो बेला तपाईँले धेरै कुरा गर्नुभएको थियो। अनि हामी यतातिर आएर खटपट खबर भन्दै त्यो उसमा क्या त्यो एकान्त कुनामा त्यो त्यहाँ पनि भिडियो खिचाएको थियौँ, एकदम नोस्टाल्जिक त्यो बेला जस्ट म पनि सुरु गरेको थिएँ होइन।
यो पुलमा
अनि दाइले एकदम सपोर्ट गर्नुभएको थियो। मैले दाइको लागि एउटा पोइम पनि लेखाएको थिएँ क्या, त्यो पोइम
ए अँ भनेको थियो। तर जे होस् भाइ, अब त्यतिखेर सोधेको कुरो अहिले आफैमा आइरहेछ होइन, उसको पनि आइरहेछ।
त्यो चाहिँ एउटा हुन्छ दाइ
तिम्रो कस्तो अब कस्तो लागिरहेछ त अहिले आफ्नैमा? त्यो त धेरै रियाक्ट आउँछ होइन, अनि खुसी लाग्छ।
अहिले खुसी लाग्छ। अब त्यो बेला दाइहरूले अब नयाँ टर्निङ के अरे टर्निङ रे नयाँ फेज न्यू फेजहरूमा चाहिँ अब सपोर्ट हेल्प गर्नुभएको थियो होइन। अनि त्यसरी बिस्तारै अगाडि बढ्दै अब अहिले यहाँसम्म आइयो होइन। जस जति नै उ भए पनि दाइलाई चाहिँ एउटा
भाइ 50 रुपियाँमा यति नै तारिफ गर है। ल अनि ओ नबोक न लडिन्छ। अनि भाइसँग भेट भयो। अब हुन त भाइसँग अब एक्सपेक्टेड त थिएन भाइलाई पनि होइन, म पनि अब काठमाडौँ आउँछु भन्ने थिएन, तर आएको बेलामा भाइले रिप्लाई गर अनि ए भाइ पनि छ यार, भाइलाई भेट्नै पर्छ भनेर अनि भाइलाई फोन गरेर फास्टेस्ट चटपटे खानको लागि हाम्रो बनाउनको लागि हाम्रो सन्तोष तामाङ रेडी भइसकेको छ।
मैले स्टोरी हेरिहालेँ क्या
हेरौँ त ल
60 सेकेन्ड।
के हो भाइ यो त अनि 3 लाग्छ यो कटाइले त अनि।
अब सुरु हो।
अब सुरु ल 1 2 3। बा के हो
म दुई चार दिन भयो क्या यहाँ नआएको,
कहाँ गएको थियौ तिमी? म हैदराबाद गएको थिएँ भन ट्रेनिङ लिन।
अलिक सन्चो थिएन क्या।
बिरामी के बिरामी छ यार भाइ तिमी यार? शिलाजित खाने गर यार,
शिलाजित
शिलाजित पावर आउँछ नि त।
अब यहाँसम्म म मगाएको छु मैले बनाएकोबाट
बा यार सर शिलाजितको पावरले अरे
चटपटे बेस
पुरा देशी बोइज स्टाइलमा चटपटे। ए ल भाइको इन्ग्रिडियन्ट्सहरू हेर्दै गर्नु। अनि उहाँको अब ग्राहकहरू चाहिँ यहाँ एकदम रेडी हुन्छ। तपाईँले रिभ्यू पनि गर्नुपर्छ है अहिले, कस्तो होइन यो 30 मिनटमा चटपटे बनाउँछ कि होइन भाइले के बनाउँछ यार, नुन पुग्दैन कि बा जति पनि त्यति हाल्छ कि के थाहा, त्यो पनि हुन्छ नि त। फेरि बनाउने मात्रै होइन, मिठो पनि बनाउनु पर्यो नि त। ल
पिरोको ठिकै हालिदिन्छ है।
1 मिनट क्रस भइसक्यो भाइ, 1 मिनट 10 सेकेन्ड भइसक्यो। के हो भाइ यार तिमी त ट्रु रिभिल भयो, यो त स्पिड उयो गराएर रहेछ नि त भाइले त।
ला यो त ट्रुथ रिभिल भयो स्पिड बढाएको होइन तर म अलिक नर्भस भयो क्या।
भाइ अलिक नर्भस भएछ, ठिक छ नर्भस नहो नि भाइ, केही छैन होइन। भाइले अब के के हाल्दैछ ल्यात्याक ब्यात्याकहरू अहिले चस्सै लतक्कै भन्दै हाल न, अनि पो चल्छ त यार कन्टेन्ट त यार। बा हेर्दैछ है, अँ है, अँ अलिअलि पारा ल्यायो अहिले चाहिँ। ल बा के हाल्दैछ भाइले प्लेटमा? ल आम्मा खै ठिक छ है त। अब यो 1 मिनटमा बनाउन सक्दैन, 2 मिनट लाग्यो होइन चटपटे बनाउनलाई। अब खाना टेस्ट कस्तो छ अब फेरि यहाँ त जेन्युन रिभ्यू आउँछ नि त फेरि। आज लाइभ रिभ्यू अब। ल आम ल खाउँ खाउँ खाउँ, म त खान्न।
तर त्यो मैले 60 सेकेन्ड बनाउँथेँ आज उ भएर
अँ हो रहेछ हो रहेछ, 60 सेकेन्डमा बनाउँथ्यो, 2 मिनट लाग्यो। अब चटपटेको टेस्ट पनि खासै ठिक छैन जस्तो लाग्यो, केटाहरूको मुख बिगार्दैछ। के छ ठिक छ?
मिठो छ।
ठिक छ।
ठिक छ।
हल्का पिरो कम भयो नि।
हल्का पिरो भयो। ल है, ल है, ल ठिक छ। जोस् भाइले राम्रै बनाएको चटपटे पर्सनल्ली।
ल दाइ, अब मेरो पनि इन गर्नु पऱ्यो भ्लग।
यो ल गर यार भाइ यार, म गएँ है।
तपाईँ जानु।
म गएको होइन, तिमी इन गर्दै गर। ल म पनि अब निस्किन्छु यहाँबाट। अनि यहाँबाट लगभग 15-20 मिनट लाग्छ मलाई, आधी घन्टा लाग्छ कि के हो?
लाग्दैन तपाईँको त्यही 15 मिनट जति हो पुग्छ, 15 मिनट यताबाट।
लाग्दैन है, 15 मिनट जति लाग्छ है। ठिक छ, ठिक छ, ठिक छ।
ल दाइ।